इन्सुरेन्स त गर्नुपर्ने हो, गर्न चाहिँ पहिला के गर्नुपर्छ त्यसको लागि? बुक लाइसेन्स कहाँबाट देखाउने? यतै देखाउने हो करको लागि, रिनुको लागि।
बिल बुकको करको लागि होइन, करको लागि यहाँनिर
भनेपछि यसको काम छैन अहिले, परेन, राख्नु पऱ्यो।
कर
यस्तो यो थर्ड पार्टी इन्सुरेन्सको चाहिँ खास त्यो के त्यो बाइकको मात्रै हुने कि पछाडि बस्ने मान्छेको पनि हुन्छ?
बाइक
300 रुपियाँ नवीकरण शुल्कमा अब 300 प्लस 300 डबल लाग्ने रहेछ नवीकरणको चाहिँ फाइन होइन। अब चाहिँ दाइ यो इन्सुरेन्स बुझाउने लाइन हो?
होइन, बिल बुक बुझाउने।
हजुर भइसक्यो। इन्सुरेन्स यहाँ दिने हो? ए आफ्नो बाइक नम्बर बोलाएर त्यहाँ चाहिँ पैसा तिर्ने ठाउँ, अनि पैसा तिरिसके पछाडि यता छ, यहाँ प्रमाणित गर्नलाई चाहिँ यता जानु पऱ्यो हामी होइन। 6900 कसरी भयो? मेरो त 5850 होइन र? त्यही त के केमा लाग्यो यसो बुझ्न पाए हुन्थ्यो भनेर।
बाइक पुरानो भयो, 20% थप कर लाग्यो, बुढो कर लाग्यो, 30, 35।
ओ सेट ए तेरिका। So what's up everyone, welcome back to my another episode Mister Kim Moto Vlog. र होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भनेर भन्न मिल्दैन, अलिकति रुगा मर्कीले सताइरहेछ होइन, एकदमै सताइरहेछ अलिकति भन्दा पनि। अनि अहिले चाहिँ बिहानको 10 बजेर 18 मिनट गइसकेको छ है। अनि आज म बिहान कति बजी निस्केको भने त्यस्तै 7:30 8 बजी नआँटेको थियो म निस्किने बेला चाहिँ। अनि मेरो इन्कम चाहिँ 485 मात्रै भएको छ है। अनलाइन मैले गरेको छु, अफलाइनहरू गरेको छैन। र आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ र इन्फर्मेसन टाइपको भिडियो बनाउन गइरहेको छु गाइज है, जुन चाहिँ तपाईँहरूले थम्बनेल देखेर पनि थाहा पाइसक्नु भएको छ होला है। अनि म चाहिँ अहिले भन्नुपर्दा कहाँनिर आइपुगेको छु भने यहाँनिर वनस्थली आइपुग्न आँटेको छु। एउटा टिप लिएर आएको थिएँ सामाखुसीबाट यहाँसम्मको, यहाँ परतिर यो भाटभटेनीसम्मको है। अनि अब यहाँदेखि चाहिँ सिधै म जानुपर्ने हुन्छ बाइक रिन्यू गर्नको लागि होइन। बाइक रिन्यू गर्ने बेला मेरो चाहिँ 1 महिना अगाडि नै भएको हो है, तर म आज रिन्यू गर्दैछु। र स्पेसली आज चाहिँ तपाईँहरूलाई म बाइक रिन्यू गर्दाखेरि चाहिँ के के कुराहरू चाहिन्छ अनि कति पैसा लाग्छ होइन भन्ने कुराको बारेमा सकेसम्म इन्फर्मेसन आजको भिडियोमा चाहिँ दिने कोसिस गर्छु है। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानल पनि लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सिनु होला। किप सपोर्टिङ, किप लभिङ है। अनि तपाईँहरू चाहिँ यदि काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने चाहिँ बाइक रिन्यू गर्नको लागि यहाँ सानो भर्याङमा आउँदा हुन्छ है। सानो भर्याङमा चाहिँ बाइक रिन्यू हुन्छ। अनि तपाईँले चाहिँ लाइसेन्स रिन्यू गर्नुहुन्छ भने चाहिँ ठुलो भर्याङमा चाहिँ तपाईँको अन्तै अरू डिस्ट्रिक्टको लाइसेन्स छ भने पनि होइन, इक्जाम्पलको लागि मेरो लाहानबाट निकालेको थिएँ अस्ति, यहाँनिर आएर मैले पनि ठुलो भर्याङमा नै लाइसेन्सको चाहिँ रिन्यू गरेको थिएँ है। सो गाइस अहिले चाहिँ म फाइनली अब आइसकेँ यहाँनिर। सानो भर्याङ भनेको यही हो है। अनि कति बज्यो अहिले? 10 बजेर 22 मिनट गइसकेको रहेछ। भिड कतिको छ कुन्नी, अब खासै भिड छैन जस्तो लाग्यो मलाई। यसो हेर्दा चाहिँ भिड छैन, भिड छैन भने त छिटै होला, तर भिड त छ त हौ। कहाँ बाइकभित्र हो, म पार्किङ गर्न जान्छु पहिला। आमामा के भिड नहुनु, भिडै भिड छ नि यहाँनिर, भिड छ। आमामा बिजोक रमाइलो पो हुन्छ कि क्या हो। कति टाइम लाग्छ यार, भरे आउँदा पनि यस्तै होला, छोडिदिउँ है। अब आइसक्यो, गरेर जाउँला। कहाँ चाहिँ राखिदिउँ त बाइक चाहिँ? यहाँ राखिदिउँ है। यस्तो गर्मी हुन्छ नि पन्जाले। हजुर इन्सुरेन्स त गर्नुपर्ने हो, गर्न चाहिँ पहिला के गर्नुपर्छ त्यसको लागि?
बिमा हेरेर गर्नु, बिमा गर्नुपर्ने हुन्छ।
हजुर अनि बिल बुक लाइसेन्स कहाँबाट देखाउने? यतै देखाउने हो करको लागि, रिनुको लागि यही देखाउनु पर्ने हो?
बिल बुकको करको लागि होइन, करको लागि यहाँनिर। हजुर,
हो र?
इन्सुरेन्स गर्नुपर्ने हुन्छ कि सुरुमा तपाईँको?
हजुर मेरो इन्सुरेन्सको पनि सकिरहेको छ डेट चाहिँ सकिन चाहिँ।
हजुर,
अनि हेर्नु न एकचोटि,
नवीकरण गर्दाखेरि अनि गर्ने।
पहिला चाहिँ त्यो प्रभुको थियो, जुनमा गर्दा नै हुन्छ होला नि।
ए थर्ड पार्टी हो भने तपाईँको जता गर्दा पनि हुन्छ।
यस्तो यो थर्ड पार्टी इन्सुरेन्सको चाहिँ खास त्यो के त्यो बाइकको मात्रै हुने कि पछाडि बस्ने मान्छेको पनि हुन्छ?
होइन, बाइक आफूले अरूलाई गरेको क्षति, चलाउने व्यक्ति र पछाडि बस्ने व्यक्तिको दुर्घटना बिमा हुन्छ त्यो।
हजुर ए चलाउने व्यक्तिको पनि भयो, पछाडि बस्नेको पनि भयो, अनि बाइकको पनि भयो।
हजुर, दुर्घटना बिमा आफ्नो बाइकको बाइक।
ए बाइकको बाइक चाहिँ हो थर्ड पार्टी भनेको। ए त्यसरी चाहिँ मैले बुझेको थिइनँ, साँच्ची बुझेको थिइनँ ल।
हजुर, फुल इन्सुरेन्समा चाहिँ आफ्नो बाइकको पनि हुन्छ, फुल इन्सुरेन्समा चाहिँ आफ्नो बाइकको पनि हुन्छ, थर्ड पार्टीमा चाहिँ हुँदैन आफ्नो बाइकको।
हजुर ए ए भनेपछि थर्ड पार्टीमा चाहिँ बाइकको बाहेक मान्छेको चाहिँ हुने भयो। ए यो यस्तो छ, डेट हेर्नु त, यो के कसो छैन होला भ्यालिड।
भ्यालिड छ। 25को 2मा सकेको छ।
अहिले फेब्रुअरी मार्च अप्रिल मे भइसक्यो है एकछिन है।
ब्लु बुक दिनु न।
भनेपछि यसको काम छैन अहिले, परेन, राख्नु पऱ्यो।
मोबाइल नम्बर यही हो, 9855।
यही नम्बर हो।
इन्सुरेन्स चाहिँ आजदेखि गऱ्यो भने आजैको डेट हुन्छ है।
आजको डेट भयो।
बिल बुकको रिन्यू त त्यही डेटको हुन्छ नि त।
हजुर, त्यो बिल बुक बुझाएर आउनु न ल।
यो बिल बुकको हेर्नु त, मेरो फाइन पऱ्यो जस्तो लाग्यो मलाई।
फोन पऱ्यो। 81को 10 9 10 11 12 1 2को 9सम्म 5%। आज कति हो त्यो?
आज 8 गते 5% होइन।
5%
त्यो त्यही त मलाई त्यो थाहै भएन होइन। 9 गते रहेछ, अस्ति नै मैले आउँथेँ अनि 10-11 गते चाहिँ मलाई ला मेरो त बिल बुक रिन्यू गर्नु पऱ्यो भनेर हेरेँ क्या।
3 महिनाभित्रमा गर्नु पर्ने हो। 3 महिना कटेको 4 महिनाभित्रमा चल्नु परेन।
3 महिना हेरेको, 2 दिन कटे पनि त्यो 500 नै लाग्ने हो होइन।
हजुर,
अनि 1 महिनासम्म चाहिँ पाउने रहेछ, अनि त्यही भएर 1 महिनाभित्र आएको।
यो जेठको त्यो त 5% छुट्टै भयो, प्लस तपाईँलाई नवीकरणको 100% हान्छ क्या।
ए हजुर, नवीकरणको पनि भन्नाले जस्तो
नवीकरण 300को 600 रुपियाँ हुन्छ क्या।
ए हो र।
हजुर,
अनि मेरो चाहिँ कति भयो त अहिले नवीकरण?
तपाईँको अहिले कति 150 सिसी होइन?
हजुर
150को 5850 रुपियाँ पर्ने हो।
ल 5% भए पनि डबल
5000को 5% भनेको 250 यो जरिवाना भयो। अनि फेरि अनि नवीकरणको 300को 600 रुपियाँ हुन्छ,
एकछिन है, 5000को 5% होइन,
250 भयो।
5% 250।
अनि नवीकरणको 300को 600 हुन्छ।
ए नवीकरणको 600 पो लाग्यो।
डबल 3 महिना कट्यो नि त, त्यो भएपछि तपाईँको 600 रुपियाँ भयो।
ओ my God, प्लस ए भनेपछि 5% 250 मात्रै लागेको त्यो रिन्यूको चाहिँ होइन, 250
हजुर हजुर, करमा चाहिँ 250 लाग्यो, नवीकरणको 300 रुपियाँ लाग्यो क्या।
फाइन, जम्मा 600 नवीकरण,
हजुर,
अनि 250 फाइन, अनि प्लस 500 ए 5000 8000, आमामा 5850, अनि प्लस इन्सुरेन्सको
फाइन 5000। हजुर, 5850, 1705।
1705। आमामा सकिगयो नि 7555।
गाह्रो छ।
मैले चाहिँ यहाँ इन्सुरेन्सको मात्रै पेमेन्ट गर्नुपर्ने, सबै करको चाहिँ उता तिर्नु पऱ्यो है।
हजुर, यहाँ इन्सुरेन्सको अनि करको अनलाइन हो सर,
हजुर अनलाइन
त्यसमा हालिदिनु।
यसमा 1705 हाल्नु पऱ्यो है। ओके, मेरो 143 नै छ त्यहाँ उमा चाहिँ बिलबुकमा यही छ।
यो सिसी
खै के पुरानो मोडल भएर होला।
होला, पुरानो मोडल
हजुर पुरानो मोडल 143.10 सिसी छ है। अब बिलबुकमा भएकै त लेख्ने होला नि होइन।
हजुर,
यति यही भए पनि लाग्न त त्यही अनुसार लाग्यो नि त होइन, 125 भन्दा माथि भयो नि त।
त्यति नै 125देखि माथिको लागि तपाईँले त्यही कर त रेट त्यही छ।
कर त त्यही भयो है।
त्यहाँ बुझाएर यहाँ आउनु न।
ए भनेपछि त्यो लाइन लाग्नु पऱ्यो त्यहाँ गएर।
होइन, वल्लो छेउमा त दुईवटा मान्छे जाँदैछ नि, त्यही बुझाएर आउनु न।
ए त्यहाँ बुझाउनु पऱ्यो। हस्। आमामामा बिजोग रमाइलो हुने रहेछ यो। फाइन चाहिँ पर्नु हुने रहेछ है गाइस। यो चाहिँ यसमा चाहिँ यो फोकटमा पैसा तिराइ हुन्छ नि त होइन। 300 रुपियाँ नवीकरण शुल्कमा अब 300 प्लस 300 डबल लाग्ने रहेछ नवीकरणको चाहिँ फाइन होइन। अनि रिन्यूको चाहिँ 5000 हो नि त 150 सिसीको। अनि 5000 भनिसके पछाडि त्यसको चाहिँ कति भयो भने 5% 250, जम्मा 600 700 800 850 तिर्नु पऱ्यो एक्स्ट्रा मैले, 5850। आमाम के के को लाइन हो त यो सर? यो मेरो बाइक नम्बर चाहिँ होइन इम्बुस गरेको भन्नुपर्ने हो कि त्यहाँको?
इम्पोस्ट नम्बर आउँदैन अर्को, यहाँ 50 89 आउँछ।
ए त्यहाँकै भएकै आउँछ है। ए ल हुन्छ। अब
ब्याङ्कको अगाडि काउन्टरमा बस्नु।
कुन काउन्टरमा?
आधी घन्टा जति टाइम लाग्ने सक्छ, यहाँ अरू पनि पालो आउनु।
ए ल
लाइन बस्नु है दिदी, यता पछाडि।
सर, यो बिल बुक लिने चाहिँ यही हो लाइनहरू यिनीहरू? ए हजुर। ल बिल बुकमा भएको नम्बर त मलाई थाहा छैन नि त नि यार। सर त्यो बिल बुकमा भएको नम्बर त मलाई थाहै छैन हौ। एकचोटि त्यो नम्बर बोलाउँछ होला नि त है मलाई त त्यो। हजुर हो त्यो पुरानो चाहिँ दिनु त, त्यो फोटो खिच्छु क्या, त्यो नम्बर बोलाउनुहुन्छ होला नि त। मलाई त त्यो इम्बुसको मात्रै थाहा छ क्या। 5089 5089। ल ए यसरी बोलाउँदो रहेछ क्या यहाँनिर।
अब यो इन्सुरेन्स बुझाउने लाइन पनि होला, त्यो चाहिँ परै गएर सोध्नु पऱ्यो म है। अब इन्सुरेन्स पेपर लिएर जानु पऱ्यो, त्यहाँ बुझाउनु पऱ्यो है।
हजुर हजुर
अब यो लिएर जानु पऱ्यो।
हजुर, त्यहाँ बाइक नम्बर बोलाउँछ है त्यहाँबाट।
ए हुन्छ, तिनवटा हुँदो रहेछ त यो। यो चाहिँ यसमा हाल्ने हो।
देखाउनु अनि त्यस पछाडि यसमा हाल्नु।
ए ए सबै लेखेको हुन्छ के कति भन्ने होइन?
यो मूल भनेको यो हो। अब यसको अपराध नियमहरू के के कस्तो हो भन्ने कुरा चाहिँ यसमा लेखेको हुन्छ।
हजुर। डेट चाहिँ कहिलेसम्म? ए के कति पाउने भन्ने कुरा होइन?
तेस्रो पक्ष हजुर,
डेट कहिलेदेखि
आजको मितिबाट हो।
कहाँ हुँदो रहेछ यो? ए यहाँनिरदेखि 5/22देखि
21।
5/21सम्म, एक वर्षको ठ्याक्कै है।
हजुर।
ल हस् त, धन्यवाद है हजुरलाई। अब यो पनि बुझाउनु पर्ने होला मैले होइन? अब यो बुझाउनु पर्छ। एक महिना एक वर्षको चाहिँ यो जोखिम वहन गर्ने भयो। थर्ड पार्टी भनेको चाहिँ बाइक बाहेकको मान्छेको चाहिँ हुने रहेछ है त। स्पष्ट क्लियर भयो अब चाहिँ। दाइ यो इन्सुरेन्स बुझाउने लाइन हो? कहाँ हो यो इन्सुरेन्स बुझाउने चाहिँ? यता हो? हजुर भइसक्यो। इन्सुरेन्स यहाँ दिने हो? ए बिल बुक सहित? बिल बुक त त्यहाँ दिएको छ। ए भनेपछि त्यहाँ बिल बुक दियो होइन, इन्सुरेन्स रेडी भयो, अब बोलाउँछ नम्बर, अनि पैसा दिने, अनि बिल बुक सहित लिएर त्यहाँ जाने। ओ ल बल्ल क्लियर भयो नि त। हजुर हजुर। ए यहाँ पैसा तिर्नु पऱ्यो कर, अनि त्यस पछाडि त्यहाँनिर जानु पऱ्यो। बिल बुक र यो इन्सुरेन्स त्यहाँ दिएर चाहिँ के गर्नु पऱ्यो? ए प्रमाणित, प्रमाणित, हजुर। यहाँनिर छ यो, यहाँनिर चाहिँ के छ भने बाइकको बारेमा बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालय यातायात व्यवस्था सेवा कार्यालय काठमाडौँ। यहाँ चाहिँ निजी सवारी साधनको देहाय बमोजिम सवारी साधन कर लाग्नेछ होइन। अनि भाडामा दर्ता भएका सवारी साधनमा देहाय बमोजिम सवारी साधन कर लाग्नेछ। यो तिन किसिमको रहेछ होइन। अनि हामीलाई चाहिँ अब भएको अहिले मेरो चाहिँ यो एक नम्बरको पऱ्यो होइन, निजी सवारी साधनमा देहाय बमोजिम भनेपछि मोटरसाइकलको हेर्नु पऱ्यो, अरू त अब गाडीको भइहाल्यो होइन। मोटरसाइकलको तल 125 सिसीसम्म 3000, 125देखि 150सम्म 5000 लाग्यो कर होइन। 150देखि माथि 225सम्म 6500, 400देखि 650 25,000। आम्मामा, 650 सिसीभन्दा माथि सबै 35,000, 35,000 है कर। ओ माइला गड यार। ठुला सवारीको छोडिदिएँ मैले, मजासँग हेर्नु होला। सानो सवारीमा मोटरसाइकलमा जाउँ हामी है। कार जिपको हेरेँ नि त 500 मैले, कार जिपको 500 रहेछ, मोटरसाइकल स्कुटरको 300, सार्वजनिकमा चाहिँ 500 अरे, निजीमा 300। रिन्यू फेल भयो भने चाहिँ डबल लाग्दो रहेछ क्या यो रिन्यू, के भन्छ नवीकरण शुल्क चाहिँ, नवीकरण शुल्क चाहिँ डबल लाग्ने। जस्तो हाम्रो 300 हुन्छ नि त, 300मा हुन्थ्यो भने 600 तिर्नुपर्ने रहेछ कि।
87 13 1019 71 58 63 35 28 35 1 नम्बर।
अब अहिले चाहिँ म यो बिल बुक लिनलाई वेट गर्छु यहाँ। अहिले फेरि जान्छ, सुनिएन भने गई पठाउँछ र फेरि अनि बस्या बसै हुनुपर्छ होइन। यहाँ बी अवेर गाइज है, यहाँनिर छिटो छरितो काम गरिदिने बहानामा अपरिचित व्यक्तिलाई आफ्नो कागजात नदिनु होला, आफ्नो काम आफै गर्न सकिन्छ। यस that's right है, यो चाहिँ राम्रो हो। यो बी अवेरको लागि लेखेको हुन्छ नि यो, के अरे बिचौलियाहरूलाई चाहिँ नगर्नु होला, प्रयोग नगर्नु होला, नभन्नु होला, आफै गर्नु होला भन्नु खोजेको। अब हामीले चाहिँ के गर्नुपर्छ सुरुमा आउँदाखेरि, यहाँनिर आउँदाखेरि चाहिँ भने बाइक पार्किङ यहाँ गर्नु पऱ्यो। अनि इन्सुरेन्स तपाईँको डेट छ भने तपाईँले इन्सुरेन्स गर्नु परेन। यद्यपि तपाईँको इन्सुरेन्सको चाहिँ डेट एक्सपायर भइसकेको छ भने यहाँ यत्रो सबै इन्सुरेन्सहरू हुन्छ, त्यहाँ गएर चाहिँ इन्सुरेन्स गर्ने पहिला बाइकको। त्यसको लागि चाहिँ बिल बुक चाहिन्छ होइन, बिल बुक मात्रै दिन पाए हुन्छ, नागरिकता पर्दैन है। बिल बुक दिने अनि इन्सुरेन्स गरिदिनुहुन्छ, अनि इन्सुरेन्सको 1705 लाग्दो रहेछ। अनि त्यस पछाडि चाहिँ बिल बुक दिन चाहिँ यहाँ कोठा नम्बर 5 यहाँ दिनु पऱ्यो। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ 1 2 3 नम्बर छ, त्यहाँबाट चाहिँ आफ्नो बाइक नम्बर बोलाएर त्यहाँ चाहिँ पैसा तिर्ने ठाउँ, अनि पैसा तिरिसके पछाडि होइन रसिद लिएर यो इन्सुरेन्स पेपर लिएर बिल बुक पनि लिएर अनि यहाँनिर चाहिँ प्रमाणित गर्ने ठाउँ चाहिँ यता छ, यहाँ प्रमाणित गर्नलाई चाहिँ यता जानु पऱ्यो हामी होइन। अनि त्यहाँ गएर प्रमाणित गर्ने, त्यस पछाडि त्यहाँ प्रमाणित गरिसके पछाडि चाहिँ जाने, यति रहेछ है कुराकानी है त guys।
A few moments later.
79 जस्तो लाग्यो होइन, 50 79 भन्ने त यार, 50 89 भन्दै हुन्थ्यो यहाँभित्रबाट, यही त होला नि।
7276 3 नम्बर, 6278 3 नम्बर।
म्याम 50 89 हो, 89 छ महेश राई होइन त? हजुर कति तिर्नु पऱ्यो मैले? हजुर 6900, 6900 कसरी भयो? 6900 कसरी भयो र? मेरो त 5850 होइन र? कहाँनिर? यता?
88 01 82 70 11 39 788 36 32 77 93 38 88 1 नम्बर।
म्याम म्याम सुन्नु न, मेरो कसरी त्यति भयो? 5850 होइन?
के भन्नुभयो?
मेरो त्यो 50 89को एकचोटि हेरिदिनु न।
अनि बाइक पुरानो भइसक्यो नि त है।
त्यही त के केमा लाग्यो यसो बुझ्न पाए हुन्थ्यो भनेर।
हजुर, बाइक पुरानो भयो, 20% थप कर लाग्यो, बुढो कर लाग्यो, अनि जरिवाना लाग्यो, बुढो करमा पनि जरिवाना लाग्यो है। 5000को 20% कति भयो? 1000 रुपियाँ भयो। अनि 6000मा फेरि अनि त्यसपछि तपाईँको जरिवाना लाग्यो 5% गरेर 6300 त्यो भयो। नवीकरण 300को डबल लगाएर 600 लाग्यो है।
नवीकरण 300को 600 लाग्यो बुझेँ, 5% लाग्यो 250 त्यो पनि बुझेँ होइन। अनि बुढो करको चाहिँ कति लाग्यो त?
बुढो कर 20% लाग्यो, 7 मोडलको भयो क्या,
कति मोडलदेखि यताको चाहिँ त्यो त्यसरी लाग्छ म्याम?
14 वर्षपछिको है।
14 वर्ष पछाडि उताको चाहिँ 20% फाइन हान्छ। ओ माइला गड यार,
फेरि थपिँदै जान्छ 5-5% गरेर। अहिले 20% भएको, अर्को 25, 30, 35 गरेर बढ्छ।
अब 25% लाग्छ। ओ सेट ए तेरिका। साथीहरू मेरो चाहिँ होइन अब एकाउन्टमा आधी अनि क्यास आधी हुने भयो। एकचोटि म यहाँ सोध्नु पऱ्यो न म्याम, 50 89को हेरिदिनु न एकचोटि। यो दुईतिरबाट पैसा तिर्न मिल्छ म्याम? सुन्नु न, क्यास र यो गर्दा हुन्छ म्याम? आधी क्यास होइन आधी यहाँबाट गर्दा हुन्छ नि? ए ल ल, यो त 800 छ, मैले 6100 चाहिँ हालिदिएको छु है अनलाइनमा। हस् thank you. अब यो लिएर माथि जानुपर्ने भयो फेरि। आमामा मेरो फाइन त गाइज होइन, तपाईँहरूलाई यसको बारेमा भन्छु, कता कता बुझाउनु पर्ने हो। पहिला यतातिर राख्छु। ब्रदर बिल बुक बुझाउने यहाँ हो? अँ यिनीहरू यहीँ हो, कोठा नम्बर 6 मा बुझाउनु पर्ने रहेछ यो चाहिँ। हजुर यहाँ वेट गर्नु पऱ्यो है सर? हो यहाँ वेट गर्नु पऱ्यो यतातिर। यहाँनिर कर प्रमाणित गरेर मात्र जानु होला। यस ल
A few moments later.
50 89 50 50 89। हस् thank you. ल बल्ल बल्ल फाइनली सक्यो होइन। आमामा दह्रो चुना लाग्यो त साथी हो। अब हेर्नु है कसरी फाइन मेरो लाग्यो, तपाईँहरूलाई हिसाब गरेर देखाउँछु। जस्तो 150 सिसीको चाहिँ तपाईँको 5000 लाग्छ है फाइन। 150 सिसीको 5000 फाइन लाग्ने भइसके पछाडि 14 वर्षभन्दा माथि होइन, 14 वर्षभन्दा माथि 15 16 17 18 जस्तो जति वर्ष हुँदै जान्छ त्यति वर्ष 5-5% बढ्दै जान्छ होइन। जस्तो 15 वर्ष भने 5 होइन, 16 17 18 भनेपछि 5 10 15 20। मेरो चाहिँ 18 वर्ष पुगिसकेको कारणले गर्दा मेरो चाहिँ होइन कति 20% फाइन हान्यो भनेपछि 5000को 20% गर्दाखेरि तपाईँको 1000 फाइन होइन, भनेपछि 6000 भयो नि त होइन। 5000को 20% 1000 गर्दाखेरि प्लस 6000 अलरेडी तिर्नै पऱ्यो मैले होइन फाइन। 6000 फाइन लाग्यो ला, 1000 फाइन लाग्यो 20%को होइन। मैले त अस्ति डेटमै रिन्यू गरे भए त फाइन लाग्थेन। अनि 6000को चाहिँ 5% फाइन फेरि होइन, एक महिनासम्म चाहिँ 5% हुन्छ नि त, अनि 300 लाग्यो भनेपछि कति भयो प्लस 6000 अहिलेको, अनि अहिलेको 300 गर्दा 6300 भयो। अनि 6300 प्लस चाहिँ 150सम्म चाहिँ 125देखि माथि 150सम्म चाहिँ 300 रुपियाँ हो नवीकरण शुल्क होइन। 300 रुपियाँ नवीकरण शुल्क भनिसकेपछि 300 प्लस यसको चाहिँ म्याद कटिसके पछाडि डबल फाइन पर्दो रहेछ।
डबल फाइन पछि 600 भयो, 600 अनि अहिलेको कति 6300 गर्दाखेरि प्लस 600 डबल गर्दाखेरि चाहिँ 6900 रुपियाँ गयो। यहीँ बुझाएँ मैले होइन। अनि त्यस पछाडि इन्सुरेन्सको 1705 गर्दाखेरि चाहिँ 8605 चाहिँ सेट भयो मेरो साथीहरू होइन। अलिक बेलैमा गरेको भए चाहिँ यति उठ्थेन मेरो, यति आउँथेन मेरो बिल होइन। सो त्यही नै हो गाइज होइन। अब चाहिँ यही नै हो, यो सानो भर्याङमा आएर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ तपाईँको बिल बुक रिन्यू होइन। अब लाइसेन्स रिन्यू चाहिँ माथि ठुलो भर्याङमा हुन्छ। सो त्यही नै हो गाइज, अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। अब तपाईँहरूले के कति इन्फर्मेसन पाउनुभयो, म चाहिँ तपाईँहरूलाई सकेसम्म इन्फर्मेसन दिन खोजेको हो है। अब आजलाई चाहिँ यति नै। कस्तो लाग्यो भिडियो? यदि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ यति नै। सी you next vlog है त।